दर्शकबिन, आज फेरि म सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 11 के चोक हो भन्नुभयो, सुनौलो चोकको यो गैरी गाउँ भन्ने ठाउँमा आएको छौँ, जहाँ चाहिँ एकदमै दिनदहाडै घरमा सुतिरहेको बेलामा दाजुभाइलाई चाहिँ 5जनाको हतियारधारी समूह आएर चाहिँ काटेको भिडियो चाहिँ हामीले सार्वजनिक गरिसके पछाडि चाहिँ आज ती काट्ने व्यक्तिको घरमा आएका छौँ, जुन चाहिँ उहाँको नाम छ ललित परियार हुन् र उहाँको अरू साथीहरू पनि छन्। उहाँको साथीहरूको घरमा पनि हामी पुग्नेछौँ र ललित परियारको घरमा आइपुग्दाखेरि चाहिँ ललित परिवार कस्ता किसिमको मान्छे हो र उहाँले काट्नुको कारण के हो र यो झगडा हुनुको मेन उद्देश्य के हो, यो झगडा कसरी पैदा भयो, यो झगडा यसरी यस्तो डरलाग्दो झगडा चाहिँ कसरी निम्त्यायो, यस्तो डरलाग्दो घटना कसरी निम्त्यायो भन्ने विषयमा चाहिँ केही बुझ्नको लागि म आज उहाँको परिवारहरूसँग जोडिन पुगिरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। मेरो साथमा हुनुहुन्छ ललित परियारको दाई, म उहाँलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा सुरुमा तपाईँलाई नमस्कार छ। तपाईँको भाइ होइन ललित परियार, उहाँ चाहिँ ल सरसरी रूपमा भन्नुहोस्, उहाँ कस्तो किसिमको मान्छे हो?
हजुर, हाम्रो भाइ त अब काममा जान्थ्यो, कामबाट आउँथ्यो। यो भाइ छ एकजना, यो भाइलाई चाहिँ यहाँ माथि यहीँनिर अगाडि आएर उनीहरूको केटाहरूले कुटेको रहेछ।
हजुर, कहिलेको कुरा हो यो चाहिँ?
यो उसको भाइलाई काटेको दिनको कुरा हो, जुन अहिले घटना भयो उस अगाडिको, अनि त्यही दिनको कुरा हो।
जुन दिन त्यो घटना हुनुभन्दा अगाडि।
र त्यही दिनदेखि त्यो भाइ, मेरो भाइ घरमा पनि छैन। अनि त्यही दिनदेखि अब यस्तो भएको, अब अस्ति भर्खर सुन्यौँ हामीले।
तपाईँको भाइले त अनि त्यहाँ गएर जुन करण अर्जुन हुनुहुन्छ, अर्जुन उहाँको दाई हुनुहुन्छ होइन, उहाँलाई त अनि विभत्स तरिकाले मार्ने नै हिसाबले काटेछ नि त।
त्यसको बारेमा चाहिँ अब मलाई चाहिँ थाहा भएन होइन।
घाउ चोटहरू हामीले फोटो पनि पाएका छौँ।
हजुर, त्यति झगडा भएको चाहिँ यहाँ सबैले देखेको पनि छ समाजले होइन। यहीँ अगाडि झगडा भएको रहेछ भाइको विषयमा।
हजुर,
अनि
होइन, तपाईँको भाइ चाहिँ यहाँ सुन्नुमा आएको तपाईँको भाइ त लागु औषध पनि सेवन गर्नुहुन्थ्यो अरे नि त हो?
खोइ त्यो चाहिँ अब मलाई चाहिँ थाहा छैन भाइको बारेमा होइन।
घरमा बस्दाखेरि तपाईँको भाइले लागु औषध सम्बन्धी यसो इन्जेक्सनहरू, सुईहरू कहिलेकाहीँ यसो भेटाउनुहुन्थ्यो हुन्न थियो?
मलाई त्यो विषयमा चाहिँ थाहा भएन।
हजुर,
त्यो लागु औषध भनेको अर्को एउटा ट्याब्लेटहरू चाहिँ यिनीहरू खान्छ होइन, त्यो थाहा छैन मलाई पनि, खान्छ अरे भनेको सुनेको, म त खाँदिनँ पनि होइन।
त्यो तपाईँले देख्नुभएको, सुन्नुभयो त? एउटा उखान छ नि, बुढापाकाहरूले भन्थे नि, हावा नचली पात हल्लिँदैन भन्थे नि। यदि तपाईँको भाइले चाहिँ यसरी लागु औषध सेवन नगरेको भए त त्यस्तो किसिमको हल्ला नै फैलिँदैन थियो नि त होइन? सायद उहाँले गर्नुहुन्थ्यो होला। त्यो भएको कारणले चाहिँ जो जसले देखे, छरछिमेकीहरूले कस कसले देखे होइन, उहाँहरूले त्यो कुरा निकाल्नुभयो।
हजुर,
के लाग्छ, सत्य जस्तो लाग्छ कि लाग्दैन?
अब होला अरूले भनेको कुरा हुनु पनि सक्छ नि, अब देखेको कुरा त
झै झगडा चाहिँ कतिको गर्नुहुन्थ्यो तपाईँको भाइले?
घरमा त गर्दैन थियो,
झै झगडा त खै घरमा गर्दैन,
बाहिर चाहिँ गर्नुहुन्थ्यो?
बाहिर पनि गरेको थाहा छैन।
बाहिर पनि अब अहिलेसम्म चाहिँ थाहा छैन हामीलाई त्यति।
अब यदि झै झगडा नगर्ने भए उहाँले मान्छे काट्ने आँट चाहिँ कसरी गरे त?
खोइ अब त्यो झगडा गर्ने साथी मान्छे पनि चिन्दैनौँ हामी त, म त चिन्दिनँ को को।
तपाईँको घरमा तपाईँको कुन छोरा हो आमा?
कान्छा छोरा
कान्छा छोरा। कान्छा छोराको साथीहरू चाहिँ कस्तो कस्तो मान्छेहरू आउँथे?
खोइ कस्तो आउँथ्यो, म त एउटा पनि चिन्दिनँ थिएँ साथी।
आउन चाहिँ आउँथे
खोइ आउँथ्यो कि म त
होइन? घरमा तपाईँको छोराले तपाईँको साथी, उहाँको साथीहरू ल्याएकोहरू थाहा पाउनुहुन्न थियो तपाईँले?
म चिन्दिनँ नै थिएँ, म त कोही चिन्दिनँ थिएँ।
काममा जाने चाहिँ आउँछ होइन, आउँछ काममा जाने।
जस आउनु चाहिँ आउँथे, तपाईँ त काममा जानुहुन्थ्यो, तपाईँले देख्नु भएन।
आउँथ्यो को हो
हजुर,
आमा त घरमै बस्नुहुन्थ्यो, पक्कै पनि देख्नुहुन्थ्यो होला। जस आउनु चाहिँ आउँथ्यो, आउँथ्यो आउनु चाहिँ।
देख्थेँ, चिन्दिनँ थिएँ। अह आउँथ्यो, आउनु त को आउँथ्यो आउँथ्यो, चिनेको भए।
तपाईँको छोरा अहिले कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई?
अह थाहै छैन त्यो।
फोन गर्नुहुन्छ उहाँले? गर्नुहुन्न?
कन्ट्याक्ट पनि छैन।
तपाईँको छोरा अहिले फरार हुनुहुन्छ होइन? तपाईँको भाइ फरार हुनुहुन्छ। यदि उहाँले गल्ती नगरेको भए त किन भाग्थ्यो होला र? गल्ती छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
गल्ती त अब मान्छेलाई त्यसरी काट्नु ठुलै गल्ती हो नि, अर्काको घरमा गएर त्यस्तो गर्नु भनेको।
काटेको कुरा त प्रमाणितै छ, घाउ चोट छ होइन? जुन अमित मगर हुनुहुन्छ नि, तपाईँको भाइ ललित परियारको साथी हो कि होइन?
हो,
साथी हो अमित मगर।
उनीहरू साथी नै होला, अब यहाँ त आउँदैन त्यति होइन। उनीहरू अब कहाँ भेट्छ के गर्छ त्यो पनि भेटघाट पनि त्यति मलाई थाहा छैन।
जुन अमित मगर चाहिँ तपाईँको भाइ ललित परियार र एकजना साथीको नाम मैले थाहा पाएको छु, दिवस राई होइन? उहाँहरू तिनजना गएर यो झगडा गरे होइन, यो घटना निम्त्यायो र एउटा निर्दोष व्यक्ति के भयो भने अमित मगरको दाई कमल मगर चाहिँ त्यो घटना भएको ठाउँमा हेर्न जाँदा चाहिँ करण भन्ने जुन अर्जुनको भाइ करण तामाङले चाहिँ उहाँलाई विभत्स तरिकाले काटेको छ, एकदमै ठुलो डेन्जर तरिकाले काटेको छ होइन। निर्दोष व्यक्ति चाहिँ किन काटियो त फेरि? तपाईँको भाइ ललित परियार होइन, अमित मगर र दिवस राईले घटाएको हो, निम्त्याएको हो यो घटना। दोषी त उनीहरू हो, 100% उनीहरू सजायको भागीदार हो होइन। ठिक छ, उहाँहरूले त्यहाँ गएर उहाँहरूले चाहिँ झगडा गर्नुभयो होइन दुईजना दाजुभाइसँग। दाजुभाइले चाहिँ तपाईँको भाइ ललित परियार र दिवस राई र अमित मगर उहाँहरूमाथि आक्रमण गर्नुपर्ने ठाउँमा चाहिँ निर्दोष व्यक्ति अमित मगरको दाई कमल मगरलाई चाहिँ किन काट्यो होला जस्तो लाग्छ?
खै अब त्यो त अब
कमल मगरलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु।
कस्तो किसिमको मान्छे उहाँ?
खै घरमै बस्छ, हामी उनीहरूसँग त्यति भेटघाट हुँदैन।
कमल मगर त अहिले घरमै हुनुहुन्छ, सिकिस्त बिरामी पनि हुनुहुन्छ। यदि उहाँको गल्ती भइदिएको भए उहाँ पनि फरार हुनुहुन्थ्यो होला, भाग्नुहुन्थ्यो होला होइन। गल्ती नभएको मान्छे त्यसरी चुपचापसँगले घरमा बस्छन् होइन। अनुसन्धानको लागि पुलिस प्रशासनमा पनि लगे होइन, केही कुराहरू सोधे पनि होइन, तर उहाँको चाहिँ कुनै पनि किसिमको गल्ती नदेखेका कारणले अहिले उहाँलाई सर्लक्क घरमा छोडेर ल्यायो होइन। घरमा अहिले आउनु भएको छ। गल्ती नहुने मान्छे, गल्ती हुने मान्छे अहिले फरार छन् होइन। तपाईँको भाइले चाहिँ त्यहाँ गएर करण अर्जुनलाई काट्नुको कारण होइन, उनीहरूको चाहिँ पहिला पहिला झगडा चाहिँ यहाँ जुन तपाईँले भन्नुभयो त्यो घटना हुनुभन्दा अगाडि यहाँ झगडा भयो होइन, के कारणले झगडा भयो त? के सुन्नुभयो तपाईँले?
खै अब यो त्यही झगडा भएको मात्र सुनेको अनि काटेको मात्र सुन्यौँ हामीले।
यहाँ पनि काटेको,
होइन माथि नै, यहाँ चाहिँ जुधेको अरे
यहाँ जुझेको अरे कुटाकुट गरेको अरे यहाँ चाहिँ।
यहाँ कुटाकुट गरेको, किन कुटाकुट गर्यो भनेर सोध्नु भएन त आमा तपाईँले?
अरूले बेलुका भनेको सुनेको पो मैले त, दिउँसो त थिइनँ।
उता घरमै त आएकै छैन।
ठिक छ, तपाईँले भन्नुभयो भाइले लागु औषध सेवन गरेको कुरा पनि मैले छरछिमेकीबाट सुने भन्नुभयो होइन। तपाईँको भाइ यहाँ घरमा आएर होइन परिवारसँग चाहिँ कतिको झैझगडा गर्थे त?
गर्दैन थियो झगडा,
झगडा गर्दैन,
गर्दैन थियो?
गर्दैन,
यसो ठुल्ठुलो कुरा गर्ने, हम्काउने हप्काउने
हप्काउँदैन थियो, हप्काउँदैन थियो।
हो?
केही भन्नु।
लेबर काममा जान्थ्यो।
लेबर काममा जान्थ्यो?
हजुर।
लेबर काम गर्ने त्यस्तो दुःख गरेर पैसा कमाउनेले लागु औषध चाहिँ किन सेवन गर्थ्यो होला त? त्यस्तो मेहनत खुन पसिना बगाएर चाहिँ पसिना बगाएर उसले चाहिँ पैसा कमाइरहेको छ, दिनभरि बेल्चा हानेर 1000 कमाउला होइन।
चुरोट खाएको देखिनँ,
चुरोट सामान्य जसले पनि खान्छ, तर उसले त्यो ट्याब्लेट सुईहरू चाहिँ किन लाउँथ्यो होला?
त्यस्तो चाहिँ देखिनँ मैले पनि देखेँ।
कि यो गाउँ नै अलिकति यो समाज नै त्यो यो बस्तीमा नै त्यस्ता किसिमको मान्छेहरू बस्छन् कि क्या
खोइ खाएको यादै गर्दैनौँ हामी।
हो? होइन, यो समाजमा चाहिँ यो बस्तीमा चाहिँ त्यस्ता किसिमको भाइहरू, त्यस्ता किसिमको चाहिँ उहाँको साथीहरू होइन, त्यस्तो चाहिँ अब लागु औषधमा फसेको ट्यापे केटाहरू भन्छन् नि, त्यस्तो मान्छेहरू छन् कि क्या हो?
खोइ छन् होला।
तपाईँले के थाहा छ?
उता काममा
तपाईँले सुन्नुमा आएको छ त्यस्तो कुरा?
साथीहरूसँग चाहिँ काममा चाहिँ जान्थ्यो, अब खान्थ्यो खाँदैन थियो के थाहा, अब त्यो त अब खान्छ खाँदैन भनेर अब कुरा पनि आउँदैन।
तपाईँ जेसुकै भन्नुहोस् होइन, तपाईँ जेसुकै भन्नुहोस्, तपाईँको भाइ 100% तपाईँको भाइ दोषी चाहिँ हो होइन।
हजुर। अब अर्कालाई काटेर अपराध गरेपछि त दोषी नै हो नि, उसलाई त कारबाही हुनुपर्छ।
यदि दोषी नभइदिएको भए ऊ किन भाग्थ्यो? अपराधी त हो।
हजुर।
तपाईँको भाइलाई के भन्न चाहनुहुन्छ?
अब जहाँ छ अब आएर अब अपराध गरेको स्वीकार्नु पर्यो।
स्वीकारेर मात्रै भएन नि, उहाँले त कारबाही पनि हुन्छ नि उहाँलाई त।
हजुर।
कस्तो किसिमको कारबाही होस् भन्न चाहनुहुन्छ? तपाईँको आफ्नै मुखले भन्नु होला।
अब अपराध गरेको छ, अब जे सजाय दिन्छ सरकारले अब भोग्नु पर्यो नि उसले त।
उहाँहरूलाई त साँचो कुरा गर्नुपर्दाखेरि ज्यान कर्तव्य ज्यान मुद्दा पनि लाग्न सक्छ, ज्यान मारा केस होइन, ज्यान मार्ने हिसाबले गएको हो होइन। यो केस त उनीहरूलाई 100% लाग्छ। यदि त्यहाँ चाहिँ करणको दाइ अर्जुन त्यो सानो झ्यालबाट नभागेको भए त्यहाँ मार्ने नै थिए भन्ने खालको कुरा चाहिँ उहाँको परिवार, त्यहाँको स्थानीयवासी छरछिमेकीहरूले पनि भनेका छन् होइन। टिभीहरू पनि तोडफोड गरेका रहेछन् होइन। सानो एक महिनाको सुत्केरी आमा, तपाईँलाई त थाहा छ नि सुत्केरी हुँदा कस्तो हुन्छ,
ए अँ हुन्छ, त्यो नानीहरूलाई त चिन्दिनँ म त।
तर जुन करण छ नि उसको एक महिनाको सुत्केरी श्रीमती छ, अहिले एक्लै छ।
होला, म त थाहा नै पाउँदिनँ।
सुत्केरी अवस्थामा कति स्याहार सुसार चाहिन्छ, कति स्याहार सुसारको आवश्यकता पर्छ, त्यो त थाहा छ नि आमा तपाईँलाई होइन।
थाहा छ।
तर आज तपाईँको कान्छा छोराको कारणले गर्दा ती सुत्केरी बहिनीको के दोष, किन उनले चाहिँ सजाय भोग्दैछन् त?
खै के थाहा पाउनु म अब चिन्दिनँ त्यो
कति पढेको तपाईँको कान्छा छोराले?
पढेको छैन।
हो,
अलिअलि पढेको
अलिअलि भन्नाले कति
यसो त्यही।
हो? ठिकै छ, जति पढे पनि उहाँको कति उमेर कति पुग्यो तपाईँको कान्छा छोराको?
खोइ म त बिर्सिहाल्छु उमेर पनि कति,
होइन, तपाईँको आफ्नो छोराको उमेर बिर्सिनुहुन्छ?
सबैको बिर्सेको।
कति कुन सालमा जन्मिनु भएको कान्छा छोरा?
कुन सालमा दुईजनाको चाहिँ थाहा पाउँछु, अरूको बिर्सेँ।
तपाईँलाई थाहा छ तपाईँको भाइ कति वर्ष पुग्यो? तपाईँलाई आफ्नै भाइलाई थाहा छैन?
नागरिकतामा हेर्नुपर्छ जस्तो
अन्दाजी हेर्दा कति भयो?
25-26 त्यस्तै
त्यस्तै होला हौ।
25-26 वर्ष पुग्यो।
होला।
त्यसको फोटो उयो बाउले
25-26 वर्ष उमेर पुगेको मान्छेको दिमाग आउँदैन भने कहिले आउँछ त अब भन्नुहोस् त? ल ठिक छ, 15-16 टिनेजको उमेर छ भने त ल ठिक छ होइन, उहाँहरूको चाहिँ त्यतिखेरको चाहिँ माइन्ड नै अलिकति चञ्चलै किसिमको हुन्छ भनेर चाहिँ अलिकति स्वीकार्छन्, समाजले पनि स्वीकार्छन्। 25-26 वर्ष भनेको त एउटा बुढो उमेर नागेको मान्छे हो क्या। त्यति उमेर पुगेको मान्छेको दिमाग आउँदैन भने कहिले आउँछ दिमाग? आफै सोच्नुहोस् त। तपाईँ कति वर्ष पुग्नुभयो?
म 31 वर्ष।
31 वर्ष पुग्नु पनि होइन।
हजुर।
तपाईँले आफ्नो परिवार बिहे गर्नुभएको छ नि होइन? तपाईँको छोराछोरी पनि छ।
छ।
तपाईँको घर परिवार पाल्नको लागि तपाईँ कति मेहनत दुःख गर्नुपर्छ थाहा छ नि होइन? कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मैले 19 वर्षमा।
19 वर्षको हुँदाखेरि तपाईँले बिहे गर्नुभयो। तपाईँ परिवार कसरी सम्हाल्नुपर्छ, परिवार व्यवहार कसरी चलाउनुपर्छ राम्रोसँग थाहा छ। तपाईँको भाइ त 25 वर्ष पुग्यो नि त, किन यस्तो भयो होला?
खै अब त्यो त अब आफ्नोमा भर पर्ने कुरा हो नि, अब किन त्यस्तो भयो, कसरी भयो। अब छैन बिहे गरेको।
बिहे गरेको छ कि छैन तपाईँको भाइले? हो आमा, तपाईँको चाहिँ जुन छोरा कान्छा छोरा छ नि, एक किसिमले त अब हत्या नै गर्न गएको हो, जे भए नि दोषी चाहिँ हो होइन, हत्या गर्न गएको भनेर चाहिँ हत्या गर्ने नियतले आएको हो भनेर चाहिँ त्यहाँका छिमेकीहरू होइन, त्यहाँका आफन्तहरूले भनेका छन् होइन, नभागेको भए त मार्थ्यो नै होला भनेर पनि भन्नुभएको छ होइन।
छैन।
त्यस्तो अपराधीलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नै छोरालाई
त्यस्तोलाई मारिदिनु मारिदिनु भेट्नुभयो भने के भन्नु अब।
तपाईँलाई माया छैन?
माया त छ नि, अब माया भएर के गर्नु, त्यो घरमा त केही त भन्दैन थियो भन्नु त, अब बाहिर साथीसित लागेर अब बाहिरै त्यस्तो गरेछ अनि के गर्नु अब, मारिदिनु।
हो। दर्शकबिन, यो घटना हामीले अनुसन्धान गरिराख्दाखेरि चाहिँ के बुझ्न सकियो भन्दाखेरि उहाँको भाइ ललित परियार त्यति पढे लेखेको पनि छैन रहेछ। उहाँले भनी भन्नु छ त्यति पढे लेखेको छैन होइन। एउटा मेन मूल कारण अशिक्षाको कमी, अर्को लागु औषध। यहाँ चाहिँ धरानको यो धरान 11 यो गैरी गाउँ योमा यहाँ चाहिँ लागु औषध सेवन गर्दो रहेछन् है भन्ने कुरो चाहिँ प्रमाणित भयो। उहाँको स्वयं दाइले भन्नुभएको छ, मेरो भाइले पनि केही ट्याब्लेटहरू खान्थ्यो अरे भन्ने कुरो चाहिँ छर छिमेकीहरूले सुनायो। कतिपय त उहाँले आँखाले पनि देख्नुभयो होला, तर त्यो कुरा हामीलाई भन्नुभएको छैन। उहाँले यति भन्नुभएको छ, छर छिमेकीबाट चाहिँ मैले सुनेको हो, मेरो भाइले चाहिँ ट्याब्लेटहरू खान्थ्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यदि छर छिमेकीहरूले चाहिँ उहाँको भाइले त्यो किसिमको चाहिँ त्यो बाटोमा लागु औषध सेवन नगरेको भए छरछिमेकीले पक्कै पनि यो कुरा गर्दैनथे होइन। केही न केही देखे, त्यसपछि यहाँ कुरा गरे र यो घटना निम्त्याउनुको मुख्य कारण एउटा शिक्षाको कमी, अर्को लागु औषध भन्ने प्रष्ट बुझिन्छ। लागु औषध सेवन गर्ने ती ट्यापे केटाहरूले गर्दा आज 2-3 घर एकदमै पीडामा छ भने पुरै गाउँ डर त्रासमा डुबिरहेको छ। अहिले एकदमै पुरै समाज चाहिँ एकदमै डराएको अवस्था छ। भोलि मेरो घरमा पनि यस्ता किसिमको घटना घट्न सक्छ। त्यही भएर यहाँ अनुसन्धान एकदमै कडा रूपमा होस् र यहाँ चाहिँ सुरक्षाको निगरानी चाहिँ एकदम कडा रूपमा चाहिँ बढाइयोस् भनेर यहाँका छरछिमेकीहरूले आवाज उठाइराख्दाखेरि यस्ता किसिम जुन लागु औषधमा फँसेका व्यक्तिहरू हुनुहुन्छ र जो लागु औषध चाहिँ बेच्ने काम गर्छ त्यस्ता व्यक्तिलाई चाहिँ कानुनभन्दा पनि माथि रहेर एकदमै कडाभन्दा कडा कारबाही गरियोस्। भर्सक नेपालमा फाँसीको सजाय छैन, तर फाँसीको सजाय दिँदा पनि केही फरक नपर्ने बुझिन्छ, किनभने लागु औषधले निम्त्याएको घटना एकदमै डेन्जर घटना, खतरनाक घटना, एकदमै आङश्रिङ्ग हुने खालको घटना चाहिँ आज धरानबाट सार्वजनिक भएको छ। भोलि तपाईँको घरमा हुनसक्छ, तपाईँको समाजमा हुनसक्छ, भोलि तपाईँको छिमेकमा हुनसक्छ। त्यही भएर लागु औषध सेवन गर्ने र बिक्री गर्नेको विरोधमा आजैबाट तपाईँले आवाज उठाउन सक्नु भएन भने भोलि तपाईँको घरमा यस्ता किसिमको घटना घट्न सक्दैन भन्न सकिँदैन।
भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।